राधिका शाक्यले गरिन् महेश बस्नेतको गाउँमा ओली कुटीको शिलान्यास। पूर्वप्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्यले एमाले नेता महेश बस्नेतको गाउँ गुण्डुमा ओली कुटीको शिलान्यास गरेकी छन्। एमाले नेता बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै राधिका आमाद्वारा ओली कुटी शिलान्यास सम्पन्न भएको जानकारी दिएका छन्। बस्नेतले ओली कुटी निर्माणको काम औपचारिक रूपमा सुरु गरिएकोले अब निर्माण कार्य तीव्र गतिमा अघि बढ्ने बताएका छन्। एमालेका नेता महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास निर्माण गर्न चन्दा नउठाउने बताएका छन्। ओली निवास निर्माणका लागि गुण्डुवासीले नै योगदान गर्ने नेता बस्नेतको दाबी छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते बालकोट स्थित निवास जलेपछि ओली भक्तपुरकै गुण्डुमा भाडाको घरमा बस्दै आएका छन्। जेनजी प्रदर्शनका क्रममा भदौ 24 गते प्रधानमन्त्रीबाट राजीनामा दिएपछि ओलीलाई नेपाली सेनाले सुरक्षार्थ मकवानपुरको सुपारीटार ब्यारेक लगेको थियो। त्यसको 10 दिनपछि ओली सुपारीटारबाट सोझै गुण्डुलीस्थित भाडाको घरमा गएका थिए। एमाले नेता बस्नेतकै पहलमा ओलीलाई गुण्डुमा भाडाको घर खोजिएको थियो। अब ओलीका लागि सोही क्षेत्रमा नयाँ आवास निर्माण गरिने बस्नेतले बताउँदै आएका छन्।